साझा यातायातमा काठमाडौँ महानगरपालिकाले सेहेर लगानी गर्ने भएसँगै निजी क्षेत्रका यातायात व्यवसायीको सिन्डिकेट केही कम हुने सङ्केत मिलेको छ। काठमाडौँ उपत्यकामा सिटी यातायात सञ्चालन गर्ने समझदारी पत्रमा महानगरपालिकाका कार्यकारी अधिकृत रुद्र सिंह तामाङ र साझा सहकारीका अध्यक्ष कनकमणि दीक्षितले मङ्गलबार हस्ताक्षर गरेसँगै निजी क्षेत्रका यातायात व्यवसायीको मनोमानीबाट सर्वसाधारणले राहत पाउने भएका हुन्। समझदारी अनुसार काठमाडौँ महानगरपालिकाले साझा सहकारीलाई 6 महिनाभित्र 10 करोड रुपैयाँ बराबरका 25वटा बस उपलब्ध गराउनेछ। बस उपलब्ध गराए बापत साझा सहकारीले महानगरपालिकालाई बसको मूल्य बराबरको सेहेर बस सञ्चालनमा आएको 15 दिनभित्र उपलब्ध गराउनेछ। महानगरपालिकाले उपलब्ध गराउने बसको सञ्चालन, रेखदेख, मर्मत र बिमाको दायित्व साझा सहकारीको हुने सहमति पत्रमा उल्लेख छ। महानगरपालिकाका कार्यकारी अधिकृत तामाङले साझा सहकारीले केही रुटमा बस सञ्चालन गरेर उपत्यकावासीलाई राम्रो सेवा दिएको भन्दै यातायात क्षेत्रमा देखिएका असुविधा र समस्या कम गर्न साझासँग सहकार्य गरिएको बताउनुभयो।
यातायातको क्षेत्रमा देखिएको विसङ्गति र विकृति, त्यसपछि गएर यसमा चाहिँ सुधार हुन नसकेको अवस्थाहरूलाई अब हामीले बिस्तारै आपद विपदको बेलामा सहरी जनजीवनलाई एउटा निरन्तरता दिनलाई सहजता बनाउनको लागि आवश्यक पर्ने।
काठमाडौँ महानगरपालिकाको 25औं र 26औं नगर परिषदले महानगरवासीलाई यातायात सुविधा दिन सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको थियो। नगर परिषदको यही निर्णयले महानगरपालिकालाई साझा सहकारीसँगको सहकार्यमा सिटी बस सञ्चालनमा ल्याउने बाटो खुलेको हो। हुन त साझा यातायातमा यात्रुहरूको आकर्षण बढेपछि साझा सहकारीले सेवा विस्तारका लागि महानगरपालिकालाई सेहेरधनी बनाउने पहल निकै अघिबाट थालेको थियो। साझा सहकारीका अध्यक्ष दीक्षितले महानगरपालिकाले बस उपलब्ध गराएपछि सिटी बस थप विभिन्न रुटमा सञ्चालन गरिने बताउनुभयो।
सहरी बसको पहल काठमाडौँ महानगरपालिकाले हामीतर्फ यसरी हात अगाडि बढाएपछि हामी पनि सहरसँग साथ यो हात मिलाउँदै अगाडि बढ्न आँटेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ सस्तो, सुलभ र सुरक्षित यातायात हो। सहरमा चाहिँ नि राति पनि बस चल्नु पर्यो, बिहान पनि चल्नु पर्यो र चाहिँ नि ओभरअल काठमाडौँ उपत्यकाको सहरी क्षेत्रलाई चाहिँ नि उकास्नलाई काठमाडौँ महानगरपालिकाले हामीसित यो सहकार्य गर्दैछ भन्ने मेरो बुझाइ हो।
साझा सहकारीले 2070 वैशाखदेखि काठमाडौँ र ललितपुरमा दुईवटा रुटमा 16वटा साझा यातायात सञ्चालन गर्दै आएको छ। सिटी यातायातको सेवा विस्तारले सर्वसाधारणलाई सुविधा दिन्छ वा उस्तै झुन्डिएर यात्रा गर्नुपर्छ, यसका लागि भने केही समय कुर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि पुण्यप्रसाद धमला, काठमाडौँ।